पार्टीका मान्छेहरूले छ नि, जुन कार्यकर्ताहरूले उहाँदेखि डराएर त्यो ट्रोल गरेर यसलाई यहाँ सिद्ध्याउन सकिन्छ कि भन्ने क्या।
पार्टीको मान्छेहरू डराइसके साँच्चीकै कविको क्रेज देखेर यहाँ।
म डराओस् नडराओस्, तर हाम्रो चाहिँ के हो भने निट एन्ड क्लिन, निष्पक्ष जनताहरू, हामी कसैको नुन खाएर आएकै होइनौँ। हामी आफ्नै कलेक्सन गरेर कीर्तिपुरलाई बनाउनु पर्छ, एकदम स्वर्गीय स्वर्गको जस्तो कीर्तिपुर होइन, एकदम रमणीय कीर्तिपुर हुनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको हौँ होइन। अब यो चाहिँ कविमा कुमार महर्जन भन्ने मान्छे जब कीर्तिपुरमा आयो, ल हेर्नुहोस् कीर्तिपुरको स्वरूप कस्तो हो, त्यो आभास पाउने गरी हामी काम गराउँछौँ भनेर हामी आएको। बालेनबाट इन्सपायर भएको, बालेनबाट सिक्नुपर्ने धेरै कुराहरू हामी सिकेर इन्सपायर भएको मान्छे हौँ। साँच्चीकै बालेनले भोलि पार्टी खोलिदियो भने हामीसँग हठात भन्ने प्रश्न आउँदैन होला सायद होइन। हामी एकजुट भएर हामी त्यो हिसाबले हामी उहाँलाई नै सपोर्ट गर्छौँ। मैले क्यान्डिडेट खोज्नुपर्छ, तर क्यान्डिडेट पहिला स्टडी गर्नुपर्छ, निट एन्ड क्लिन, जसलाई राज्यको मुद्दाहरू नलागोस्, त्यस्तो खालको ठुल्ठुलो केस नलागोस्, देशद्रोहीको केस, यो खालको क्यान्डिडेट क्लियर भइसकेपछि मात्रै त्यसपछि उहाँलाई सपोर्ट गर्ने र यस्तै खालको क्यान्डिडेट चाहिँ देशव्यापी हुनुपर्छ भन्ने मेरो माग हो नि त होइन। र बालेन भन्ने मान्छे जहाँ गयो हाई हाई होइन, उहाँलाई सेक्युरिटी, आज यहाँ केही ओपनिङ गर्न केही बालेनको तर्फबाट बोलायो भने उहाँलाई सेक्युरिटी दिँदाको हैरान हुन्छ। भनेको अर्थ के हो भने उहाँलाई मास्कले यति धेरै घेर्छ, यति धेरै उहाँ सेलिब्रेटी हुनुहुन्छ। भनेको अर्थ राम्रो काम गरिदिँदाखेरि सबैले मन पराउँदो रहेछ, सबैले हाई हाई गर्दो रहेछ नि त। तिमीहरूले पनि राम्रो काम गर्दै भए त आज त्यो ठाउँ त तिमीहरूले लिन्थ्यौ नि त। तर 2 वर्षमा आएको केटाले देशै चेन्ज गर्न लाग्छ भनेर सारा नेपाली लागिसकेपछि ठाउँ कसको रहन्छ त अब? त्यसले गर्दा देश स्वतन्त्रमयमा पुगिसकेको छ। हामीले राम्रो राम्रो मान्छे, बालेन एउटाले नेपाल बनाउनु सम्भव छ त? उहाँलाई जनशक्ति चाहियो नि त, हो, हातहरू चाहियो नि त। त्यही हातहरू जम्मा गर्नु त हामी अजय श्रेष्ठ आएको छौँ। त्यसले गर्दाखेरि यहाँ कतिजना साथीहरूले होला, म त अब सबै कमेन्ट हेर्दिनँ, कहिलेकाहीँ तपाईँहरूको मिडियाको कमेन्ट पनि म हेर्छु, बालेनको टाउको भजाएर, बालेनको खुट्टा भजाएर, तपाईँहरू बालेनको चाहिँ नाम बिगारेर पो आउनु भएको कि भन्ने हठात प्रश्न हुन्छ। त्यो पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ, म भन्दिनँ सबै लौरो ठिक छैन, सबै बालेन विचार हो कि होइन, तर त्यो मान्छेको स्टडी गर्नु पर्यो। त्यो कमेन्ट गर्नेले हामीलाई गलत त गरेको होला, तर कता कता फेरि उहाँको कमेन्ट पनि सही छ क्या। हामीले बालेनको विचारलाई लिएर अगाडि आएको हो नि। पार्टीको मेयरहरू आउनुहुन्छ होला, अब त्यो रिभ्यू त अब तपाईँहरूले लिनु मिल्छ कि मिल्दैन?
होइन, पार्टीको मेयरहरू त निकै खुसी हुनुहुन्छ, जो उम्मेदवार हुनुहुन्छ।
हजुर।
स्वतन्त्र स्वतन्त्र भिड्दैछन्, हाम्रै जित पक्का भनिराख्नु भएको छ नि। के हो, कसैले हर्क सरले उता सपोर्ट गर्नुभएको छ, तपाईँले भन्नुहुन्छ बालेनजीले कविलाई भन्नुभएको छ, हर्क र कविकै लडाइँ जस्तो देखिरहेको छ अथवा हर्क र बालेनको जस्तो लडाइँ देखिरहेको छ, के हो यो?
हो, एकदम सही प्रश्न यहाँले यतिखेर उठाउनु भएको छ होइन।
ठ्याक्कै भन्नुहोस् है, यहाँ जनता रणभुल्लमा छन्, एकजना मात्रै स्वतन्त्र उम्मेदवार उठाउनु पर्यो भनिरहेछन्, मिलाउने कि नमिलाउने के हो, ठ्याक्कै भन्नुहोस्।
हो, अब यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु होइन, वेब खबरलाई लगायत लोकप्रिय हाम्रो अरू मिडियाहरूलाई होइन, तपाईँले यो विषयवस्तु उठाएर आज तपाईँहरूको मिडिया एकदमै, तपाईँहरूको विचार पनि, तपाईँहरूको चाहिँ जुन मिडिया पनि एकदम लोकप्रिय हुनुहुन्छ नि।
हो।
कारण के भन्दा जनता समक्ष युवाहरूलाई ल्याएर आएको यस्तो यस्तो खालको बालेन सपोर्टरहरूलाई तपाईँहरूले ल्याएर तपाईँलाई पनि त्यत्तिकै मान्नुहुन्छ हो कि होइन? कारण के भन्दा देशले के मागेको छ, लिडर मागेको छ कि छैन? अब हामी कहाँ जाने?
होइन, स्वतन्त्रको भिड, यो दुईटाको लडाइँले पार्टीले जित्ने भयो भने जनता त निराश छन्।
हो, पहिला चाहिँ के हो भने युथले यो देश चलाउनुपर्छ भनेको हो कि होइन? त युवा चाहियो भनेको तपाईँले भन्नुभएको हो, हर्क साम्पाङले नै भन्नुभएको हो नि त, युवाले देश चलाउनुपर्छ भनेर।
युवा चाहियो अब भनेपछि स्वतन्त्र मात्रै भएर भएन।
अनि हामीले कसलाई रोजेका छौँ त? युवालाई हो नि त यहाँ होइन। कवि कुमारलाई सेकेन्ड बालेनको तर्फबाट चाहिँ यसरी उठाइराखेका छौँ। जति पनि मिडियामा जसरी पनि हामीले बोलेका छौँ। अब काम गर्ने मौका हेर्नुहोस्, अजय श्रेष्ठ त बोलेको मात्रै छ नि, न बोल्छ मात्रै यसले, भोलि काम गर्दैन भने के गर्ने त? भनेको अर्थ चाहिँ के हो भने ठ्याक्कै हामीलाई टाइम आएको छ कीर्तिपुर क्या। यो चाहिँ 2.5 वर्षमा चाहिँ यहाँ चाहिँ मेयर साहब चाहिँ उहाँलाई एकदमै
झन्डा गाड्छ कविको अहिले जुन स्वतन्त्र उम्मेदवारको यो क्रेज देखिरहेको छ, साँच्चीकै इतिहास रच्छ कीर्तिपुरमा 100% हो।
यो माहौल देख्दाखेरि मलाई त्यही लागिरहेछ होइन, यहाँ 100%, किनभने यति धेरै माहौल देखिरहेको छु मैले होइन।
छोटो समयमा तपाईँहरूले कार्यक्रम सकाउनु भएको छ, कस्तो रह्यो यो कार्यक्रम?
सर्वप्रथम त धेरै लामो बोलेर खास हुने कुरा केही होइन, लामो बोलिसक्यो 35 वर्षसम्म होइन, भएको केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब कम बोल्ने काम धेरै गर्ने हाम्रो अभियान नै हो यो होइन। अब फेरि बोल्दै नबोली पनि भएको छैन यहाँ, किनभने हामी कस्तो मान्छे हो त भनेको तपाईँको लोकप्रिय मिडियाहरूबाट चिनाइदिनु पऱ्यो नि त हामीले होइन। भनिसकेपछि त थाहा पाउँछन् मान्छेहरूले होइन। जस्तै अत्याधिक दर्शकहरूले, मतलब नेपालको जनता होइन, मेरो प्यारा जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनी बा आमा सबैले मलाई चाहिँ एकदमै रुचाइदिनु भएको छ। भनेको अर्थ मेरो इन्टरभ्यू नछुट्याइकन उहाँहरूले हेर्नुहुन्छ। मलाई त्यो मेरो बडीलाई मलाई हेरेर त्यो होइन, मेरो विचारलाई उहाँहरूले मन पराइदिनु भएको हो। तर विचार चाहिँ के हो भने यो देशलाई बनाउने नै मेरो विचार हो होइन। र साँच्चीकै सबैजना व्यवसायमै हुनुहुन्छ, अझ हाम्रो दिदीबहिनीहरू त सबै व्यवसायमै हुनुहुन्छ। राजनीतिक धारले आएको मान्छे म खासै यहाँ देख्दिनँ म होइन। त्यसले गर्दाखेरि
कुनै स्वार्थ छैन अजय श्रेष्ठलाई यहाँ आउँदा?
अझै हजुर
कतिपयले भनिरहेछ नि अझ श्रेष्ठ स्वार्थ त होइन, कुनै स्वार्थ होला त्यही भएर गएको होला, नत्र अरू नै स्वतन्त्र उम्मेदवार थियो, किन कवि कुमारलाई नै रोजेको भन्छन् क्या यहाँ जनताहरूले?
यतिखेर म हैरान छु, म ठ्याक्कै भन्छु, यतिखेर म एकदमै हैरान छु होइन, किनभने मैले धेरै साथीहरूबाट पनि यो सपोर्टको आशा गरेको थिएँ होइन, तर अजय श्रेष्ठ साँच्चीकै आफै नुन खाएर हिँड्ने मान्छे, निट एन्ड क्लिन, कसैको केही धाक धब्बा यो माटोको टिका पनि नलागोस् होइन, र त्यो हिसाबले म हिजो जसरी बोलेको छ त्यसरी आज मैले चाहिँ हाम्रो कविजीलाई चाहिँ मैले यहाँ सहयोग गर्न आएको छु होइन, र खुलेर मैले धन्यवाद, खुलेर मैले चाहिँ साथीहरूलाई पनि मैले फोन घुमाएँ लगाएँ होइन, के हो कहाँ हो कसो हो होइन, धेरै कुराहरू मसँग इन्भेस्टिगेसन उहाँहरूको भयो होइन, तर त्यो इन्भेस्टिगेसन दिनुपर्ने मान्छे त म होइन, तर मैले चाहिँ के हो भने मेरो अभियानै त्यसरी चलाएको छ वर्षौँदेखि थिएँ भने मैले क्यान्डिडेट खोज्नुपर्छ, तर क्यान्डिडेट पहिला स्टडी गर्नुपर्छ, निट एन्ड क्लिन, जसलाई राज्यको मुद्दाहरू नलागोस्, त्यस्तो खालको ठुल्ठुलो केस नलागोस्, देशद्रोहीको केस, यो खालको क्यान्डिडेट क्लियर भइसकेपछि मात्रै त्यसपछि उहाँलाई सपोर्ट गर्ने र यस्तै खालको क्यान्डिडेट चाहिँ देशव्यापी हुनुपर्छ भन्ने मेरो माग हो नि त।
ठ्याक्कै भन्नुहोस् है।
अनि अजय श्रेष्ठले त्यो चिजको गल्ती गर्ला त? गर्दैन नि त। कसैसँग काहीँसँग केही छ भने त लिएर आउँदा हुन्छ नि त, मलाई त स्पष्ट, म त अझै खोदल्छु नि त, मेरो भनाइ चाहिँ त्यो हो होइन। अब उहाँहरूले फेरि मलाई भन्नुभयो एजेन्डा के हो भनेर भन्नुभयो क्या।
होइन, निट एन्ड क्लिन मात्र भएर हुन्छ, जुन मेयरमा हुनुपर्ने खुबीहरू कतिपय छैन भनेर बोल्न आउँदैन कविजीलाई भनेर भन्छन् नि यहाँ जनताहरूले।
ए हो, एकदमै तपाईँलाई सही कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब बोल्नै नआउने मान्छे त हुँदै होइन होइन, अब उहाँ कम बोल्ने मान्छे हो, अब उहाँ साइकल यात्री होइन, साँच्चीकै किर्तिपुरवासीले पनि उहाँलाई रुचाएको मान्छे होइन।
हो, कम बोल्छ भन्छन्। हो,
अब मैले अस्ति तपाईँको एउटा ट्रोल पनि देखाएको थिएँ तपाईँहरूको मिडिया मार्फत, एउटा जुत्ता राखिएको रहेछ, त्यो जुत्ताको कुन चाहिँ क्यामेराम्यानले फोटो खिचिदिएको रहेछ, अनि यहाँको मेयर चाहिँ जुत्ता लाएर भित्र गयो भन्ने खालको एउटा अफवाह होइन, त्यो हावादारी कुराहरू पनि त्यहाँ आएको थियो क्या। अब त्यो जुत्ता त्यो कुनै कुनै मन्दिरमा जुत्ता लाएर पनि गइन्छ नि त, बाहिरको कम्पाउन्ड त घेरिन्छ गइन्छ नि त होइन। अब मेयरले चाहिँ जुत्तै फुकालेर जानुपर्छ भन्ने चाहिँ छ कि छैन, फेरि जुत्ता लाएर भित्रसम्म गएको पनि छैन। यो चाहिँ एउटा ट्रोल बनाउने हो। यो चाहिँ कस्तो हुन्छ, पार्टीका मान्छेहरूले छ नि, जुन कार्यकर्ताहरूले उहाँदेखि डराएर त्यो ट्रोल गरेर यसलाई यहाँ सिद्ध्याउन सकिन्छ कि भन्ने क्या।
पार्टीको मान्छेहरू डराइसके साँच्चीकै कविको क्रेज देखेर यहाँ किर्तिपुरमा।
अब लगभग डराइसकेको छ भन्छु म, डराओस् नडराओस्, तर हाम्रो चाहिँ के हो भने निट एन्ड क्लिन, निष्पक्ष जनताहरू, हामी कसैको नुन खाएर आएकै होइनौँ, हामी आफ्नै कलेक्सन गरेर किर्तिपुरलाई बनाउनु पर्छ, एकदम स्वर्गीय स्वर्गको जस्तो किर्तिपुर होइन, एकदम रमणीय किर्तिपुर हुनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको हौँ होइन। देश सबै सिद्ध्याइसक्यो, त्यहाँ प्रश्नै गर्न नजाने तपाईँ, अनि कवि कुमारको जुत्ता हेर्दै हिँड्नु जाने तपाईँलाई मैले के भनौँ, यो तपाईँको कुरा हो, तपाईँको दिमागले जति काम गर्छ त्यति नै काम गर्नुहोस्। अर्को कुरा होइन, र बाँकी कुरा चाहिँ उहाँलाई बोल्नु आउने नआउने कुराको सन्दर्भमा चाहिँ अब त्यो पनि तिनै मान्छेहरूले कुरा गरे होला है। अब एउटा कुरा भन्नुहोस्, म उहाँले अहिले जति बोल्नुपर्ने बोल्ने हो होइन, अनि बोलेर काम हुन्छ त? बोल्ने कम काम धेरै गर्ने अभियान त ठ्याक्कै यही हो होइन। त्यसले गर्दाखेरि एजेन्डाहरू के के भनेर सोध्नुहुन्छ, तपाईँहरूको एजेन्डा के हो, किर्तिपुर त्यो मेयर साहबको एजेन्डा चाहिँ के के रहेछ, घोषणापत्रहरू के के जस्तो, घोषणापत्र के हो? घोषणापत्र त 35 वर्ष अगाडि नै छ त, यहाँ त दस्तावेजका दस्तावेज, त्यो घोषणापत्रको आधारमा केही काम भएको छ त? नेपाल सरकारबाट आएको बजेटले शुद्ध पनि तपाईँको यहाँ हड्डी मात्रै भेट्छ किर्तिपुरवासीले, त्यो बजेट मात्रै तपाईँको चाहिँ 100% ल्याएर राखिदियो भने यो किर्तिपुर बन्नलाई के 4 वर्षै लाग्दैन भन्छु। अझै किर्तिपुर बन्न त 2 वर्ष 6 महिनामा हामी उदाहरणीय काम यहाँबाट सुरु गर्छौँ, जुन हिसाबले किर्तिपुरको तपाईँको आवासै अर्को पाउनुहुन्छ, त्यसपछि तपाईँले देख्नुहुन्छ। अनि फेरि किर्तिपुरमा चाहिँ मेयरकै अभाव भएको रहेछ नि, हामीले चिन्नु नसकेका रहेछ नि, गर्न नसकेका रहेछ नि, हामी अन्धकारमा बसेका रहेछौँ आज 34-35 वर्ष। अब यो चाहिँ कविमा कुमार महर्जन भन्ने मान्छे जब किर्तिपुरमा आयो, ल हेर्नुहोस् किर्तिपुरको स्वरूप कस्तो हो, त्यो आभास पाउने गरी हामी काम गराउँछौँ भनेर हामी आएको।
तपाईँले भन्नुभयो अघि बालेन शाहको उपनाम दिनुभयो उहाँलाई, बालेन शाह नै हो किर्तिपुरको भनिराख्नु भएको छ, किन तपाईँले त्यस्तो भनिराख्नु भएको छ?
हजुर,
हुन त अब राष्ट्रिय झन्डा लिएर धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ, के कुराले मेल खायो बालेन शाहसँग कविको भनेर धेरैले सामाजिक सञ्जालतिर लेखिरहेको छ, ठ्याक्कै भन्नुहोस् त तपाईँले।
बालेनबाट इन्सपायर भएको, बालेनबाट सिक्नुपर्ने धेरै कुराहरू हामी सिकेर इन्सपायर भएको मान्छे हौँ। साँच्चीकै बालेनले भोलि पार्टी खोलिदियो भने हामीसँग हठात भन्ने प्रश्न आउँदैन होला सायद होइन। हामी एकजुट भएर हामी त्यो हिसाबले हामी उहाँलाई नै सपोर्ट गर्छौँ होइन। आज देशका जनताहरू कति फ्रस्ट्रेसन रहेछ होइन। 35 वर्षदेखि बसेका प्रधानमन्त्री सातौँ पटक पनि प्रधानमन्त्री भइसकेका छन्, कोही चारौँ पटक भइसक्यो। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री भएर बस्नु भएको छ, देशको लागि कहिले पनि प्रधानमन्त्री हुनु भएन, जनताको प्रधानमन्त्री उहाँहरू कहिले पनि भन्नु भएन होइन। र कुकुरले पनि लखाटेको अवस्था छ अहिले उहाँहरूलाई होइन। र बालेन भन्ने मान्छे जहाँ गयो हाई हाई होइन, उहाँलाई सेक्युरिटी आज यहाँ केही ओपनिङ गर्न केही बालेनको तर्फबाट बोलायो भने उहाँलाई सेक्युरिटी दिँदाको हैरान हुन्छ। भनेको अर्थ के हो भने उहाँलाई मास्कले यति धेरै घेर्छ, यति धेरै उहाँ सेलिब्रेटी हुनुहुन्छ। भनेको अर्थ राम्रो काम गरिदिँदाखेरि सबैले मन पराउँदो रहेछ, सबैले हाई हाई गर्दो रहेछ नि त। तिमीहरूले पनि राम्रो काम गर्दै भए त आज त्यो ठाउँ त तिमीहरूले लिन्थ्यौ नि त। तर 2 वर्षमा आएको केटाले देशै चेन्ज गर्न लाग्छ भनेर सारा नेपाली लागिसकेपछि ठाउँ कसको रहन्छ त अब? त्यसले गर्दा देश स्वतन्त्रमयमा पुगिसकेको छ। हामीले राम्रो राम्रो मान्छे, बालेन एउटाले नेपाल बनाउनु सम्भव छ त? उहाँलाई जनशक्ति चाहियो नि त, हो, हातहरू चाहियो नि त। त्यही हातहरू जम्मा गर्नु त हामी अजय श्रेष्ठ आएको छौँ। त्यसले गर्दाखेरि यहाँ कतिजना साथीहरूले होला, म त अब सबै कमेन्ट हेर्दिनँ, कहिलेकाहीँ तपाईँहरूको मिडियाको कमेन्ट पनि हेर्छु, बालेनको टाउको भजाएर, बालेनको खुट्टा भजाएर, तपाईँहरू बालेनको चाहिँ नाम बिगारेर पो आउनु भएको कि भन्ने वाटर प्रश्न हुन्छ। त्यो पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ, म भन्दिनँ सबै लौरो ठिक छैन, सबै बालेन विचार हो कि होइन, तर त्यो मान्छेको स्टडी गर्नु पर्यो। त्यो कमेन्ट गर्नेले हामीलाई गलत त गरेको होला, तर कता कता फेरि उहाँको कमेन्ट पनि सही छ क्या। हामीले बालेनको विचारलाई लिएर अगाडि आएको हो नि, विचारको फोटोकपी गर्न पाइयो क्या। अमेरिकामा अन्डरग्राउन्डमा चाहिँ ठुल्ठुलो चाहिँ बिजनेस कम्प्लेक्सहरू छ नि, फ्लाइओभर कस्तो कस्तो तपाईँले सपनामा पनि देख्नुहुन्न, त्यस्तो तरिकाले विकास भएको देश, त्यो कपी गर्न पाइसक्यो कि पाइँदैन? नेपाललाई अन्डरग्राउन्ड सपिङ त्यो मल बनाउनु पाइयो कि पाइएन? फ्लाइओभर बनाउनु पाइयो होइन? विचार राम्रोलाई चाहिँ हामीले कपी गर्नु पाइयो। त्यसले गर्दा
भनेपछि कवि सरको विचार राम्रो छ, मान्छे राम्रो छ, काम गर्छ। यो कुनै मासु भातको अथवा पेट्रोलको रक्सीको पछाडि लाएर आएको भिड त होइन नि अजयजी?
हौ छ्या, यो बाघ भैरव
ठ्याक्कै भन्नुहोस् है, सबैले भन्नुहोस् है तपाईँहरूले, हो कि होइन? यहाँ ठ्याक्कै भन्नुहोस्, मासु भातको रक्सीको पछाडि लागेर आएको भिड त होइन नि यो।
बाघ भैरव मन्दिरमा होइन, अनि हो, हामी हिन्दू धर्ममा असाध्यै आस्था गर्ने मान्छे होइन, कल्चरले एकदम पहिलो प्रथममा भएको कीर्तिपुर हेर्नुहोस् है, यहाँ आइसकेपछि थाहा हुन्छ कीर्तिपुर कसरी कल्चरमा बसेको छ। बाघ भैरवको चाहिँ आँगनमा बसेर बोलिराखेको मान्छेले त्यो कुराको शब्द बोल्दाखेरि पनि हामीलाई त उचित लाग्दैन, थुक्नै पर्छ हामीले होइन। त्यसले गर्दाखेरि अब कसै केही पनि क्या हामीलाई त
अब मासु भातमा बिक्दैनन् जनताहरू, पेट्रोलमा जाँदैनन्, पैसामा भोट सार्दैनन्।
एकदमै तपाईँले सही प्रश्न उठाइदिनु भएको छ होइन। किनभने हामी चाहिँ कस्तो भइदियो भनेदेखि 5 वर्ष हामीलाई भुत्ल्याउँछ, नङ्ग्याउँछ, चिथर्छ, त्यो सबै कुरा हामी बिर्सिन्छौँ क्या। अनि चुनावको दिन आउँछ होइन, अनि त्यसपछि how much भन्ने कुराहरू। अब उहाँलाई सोध्नुहोस्, कीर्तिपुरमा मेयर लड्दाखेरि कति खर्च हुँदो रहेछ, यही कीर्तिपुरमा भोलि अर्को मेयर उठ्दाखेरि कति खर्च हुन्छ अब भन्नुहोस् होइन। जिरोमा हामी उहाँलाई 5-7 लाख रुपियाँ त्यो हुन्छ नि, यहाँ अब हजुरहरूले खाजा खानुपर्छ कि पर्दैन ल भन्नुहोस्? खाजा खानुपर्छ कि पर्दैन? तपाईँको पनि खाजा खानु पऱ्यो, बाँच्नु पऱ्यो होइन।
सबैले खानु पर्यो, बाँच्नको लागि खाना खानु पर्यो, पानी खानु पर्यो, खाजा खानु पर्यो।
अब यसै गर्नलाई पनि हामी व्यक्ति व्यक्ति कलेक्सन गर्छौँ यहाँ पैसा, स्वतन्त्र व्यक्तिहरू मैले कति सक्छु भनेर हो पैसा कलेक्सन गर्छौँ हामी, अनि हामी तपाईँहरूलाई खाजा पनि खुवाउँछौँ होइन।
कविजीलाई जिताउन अब जनताहरूले पैसा उठाउने
अब हामी यसरी पनि आउँछौँ होइन। भनेको अर्थ के हो भने अब यहाँ अर्को चाहिँ तपाईँको पार्टीको मेयरहरू आउनुहुन्छ होला, अब त्यो रिभ्यू त अब तपाईँहरूले लिनु मिल्छ कि मिल्दैन?
होइन, पार्टीको मेयरहरू त निकै खुसी हुनुहुन्छ, जो उम्मेदवार हुनुहुन्छ स्वतन्त्र स्वतन्त्र भिड्दैछन्, हाम्रै जित पक्का भनिराख्नु भएको छ नि।
हजुर
के हो, कसैले हर्क सरले उता सपोर्ट गर्नुभएको छ, तपाईँले भन्नुहुन्छ बालेनजीले कविलाई भन्नुभएको छ, हर्क र कविकै लडाइँ जस्तो देखिरहेछ अथवा हर्क र बालेनको जस्तो लडाइँ देखिरहेछ, के हो यो?
हो, एकदम सही प्रश्न यहाँले यतिखेर उठाउनु भएको छ होइन।
ठ्याक्कै भन्नुहोस् है, यहाँ जनता रणभुल्लमा छन्, एकजना मात्रै स्वतन्त्र उम्मेदवार उठाउनु पर्यो भनिरहेछन्, मिलाउने कि नमिलाउने के हो?
हो,
ठ्याक्कै भन्नुहोस्
अब यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु होइन, वेब खबरलाई लगायत लोकप्रिय हाम्रो अरू मिडियाहरूलाई होइन, तपाईँले यो विषयवस्तु उठाएर आज तपाईँहरूको मिडिया एकदमै, तपाईँहरूको विचार पनि, तपाईँहरूको चाहिँ जुन मिडिया पनि एकदम लोकप्रिय हुनुहुन्छ नि।
हो।
कारण के भन्दा जनता समक्ष युवाहरूलाई ल्याएर आएको यस्तो यस्तो खालको बालेन सपोर्टरहरूलाई तपाईँहरूले ल्याएर तपाईँलाई पनि त्यत्तिकै मान्नुहुन्छ हो कि होइन? कारण के भन्दा देशले के मागेको छ, लिडर मागेको छ कि छैन? अब हामी कहाँ जाने
होइन, स्वतन्त्रको भिड यो दुईजनाको लडाइँले पार्टीले जित्ने भयो भने जनता त निराश छन्।
हो? पहिला चाहिँ के हो भने युथले यो देश चलाउनुपर्छ भनेको हो कि होइन? त युवा चाहियो भनेको तपाईँले भन्नुभएको हो, हर्क साम्पाङले नै भन्नुभएको हो नि त, युवाले देश चलाउनुपर्छ भनेर।
युवा चाहियो अब भनेपछि, स्वतन्त्र मात्रै भएर भएन।
अनि हामीले कसलाई रोजेको छौँ त? युवालाई हो नि त यहाँ होइन। अब भनेपछि उहाँको ठाउँमा फेरि 80 वर्षको बुढो ल्याइदियो भने त फेरि हाम्रो के अर्थ होला र? फेरि देश त्यहीँ पठाउने त त्यो होइन। उहाँहरूले चाहिँ के भने उहाँलाई आशीर्वाद दिने हो क्या, उहाँहरूले सिकाउने हो। फेरि उहाँलाई मान्दैनौँ भने होइन है, फेरि उहाँलाई आशीर्वाद दिने, बाबु यो यो काम गर, यसो यसो गर। कीर्तिपुरमा 34-35 वर्षदेखि नेताहरू विभिन्न खालको रङ देखाएर आयो, कीर्तिपुरले कहिले रङ फेरेन, कीर्तिपुर जस्तोको तस्तै बस्यो। तिमीले चाहिँ के के गर्नुपर्ने काम म तिमीलाई सिकाइदिन्छु है, यो यो ठाउँमा यो यो गर्ने भनेर उहाँले उहाँलाई सिकाउने हो क्या, र उहाँले उहाँको आशीर्वाद लिएर काम गर्ने हो। त्यो ठाउँमा चाहिँ उहाँहरू बस्नु पऱ्यो भन्ने मेरो कुरा हो होइन। अब स्वतन्त्रै स्वतन्त्र लड्ने भन्ने कुरा चाहिँ के हो भने एजेन्डा भिजन भन्ने हुन्छ नि। जस्तो अजय श्रेष्ठलाई अहिले किन देशव्यापी रूपमा रुचाइएको छ? अजय श्रेष्ठसँग केही पनि छैन, निट एन्ड क्लिन। बाँकीको मेरो चाहिँ अब देश बनाउने अभियानमा म गइराखेको छु। यो कीर्तिपुरको साँच्चीकै आज कवि कुमार महर्जन भन्ने एउटा चाहिँ स्याम्पल पिस मात्रै मेरो लागि हो। साँच्चीकै उहाँलाई जिताइदियो नपायो भने कीर्तिपुरवासीले हामीलाई रुचाइदिनु भयो, साँच्चीकै यिनीहरूले भोलि गरेर देखाउँछ भन्ने कुरा यिनीहरूलाई एकचोटि चाहिँ अब हामी ट्राई गर्छौँ है। कीर्तिपुरवासी जस्तो परिवर्तन खोज्ने मान्छे मैले दुनियाँमा देखेको छैन। यहाँ धेरै मान्छेहरू आउनु भएको छ होइन, र उहाँहरूले भोट दिनुभएको छ, उहाँहरू एउटै भनेर बस्नु भएको छैन, उहाँले परिवर्तन खोज्नु भएको हो नि त। उहाँले भोट लिएर भयो जानुभयो, तर कीर्तिपुरमा फर्किनु भयो फर्किनु भएन त्यो चाहिँ अर्को पाटोको कुरा। यहाँ कसम बाचा खाएर हामीले तपाईँहरूलाई भनेको छौँ नि। त्यसले गर्दाखेरि यो ट्रायल फेजको चाहिँ डेमो हामी कवि कुमारलाई सेकेन्ड बालेनको तर्फबाट चाहिँ यसरी उठाइराखेका छौँ। जति पनि मिडियामा जसरी पनि हामीले बोलेका छौँ, अब काम गर्ने मौका हेर्नुहोस्। अजय श्रेष्ठ त बोलेको मात्रै छ नि, न बोल्छ मात्रै यसले, भोलि काम गर्दैन भने के गर्ने त? भनेको अर्थ चाहिँ के हो भने ठ्याक्कै हामीलाई टाइम आएको छ कीर्तिपुर क्या। यो चाहिँ 2.5 वर्षमा चाहिँ यहाँ चाहिँ मेयर साहब चाहिँ उहाँलाई एकचोटि
झन्डा गाड्छ कविको अहिले जुन स्वतन्त्र उम्मेदवारको यो क्रेज देखिरहेको छ, साँच्चीकै इतिहास रच्छ कीर्तिपुरमा 100% हो।
यो माहौल देख्दाखेरि मलाई त्यही लागिरहेछ होइन, यहाँ 100%, किनभने यति धेरै माहौल देखिरहेको छु मैले होइन। होइन, बालेनले पनि सौरमण्डलबाट ल्याएको 50,000 मत होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै दलबाट आएको मत हो होइन। अब अहिले यहाँ पार्टीले यस्तो खालको चाहिँ हाम्रो गाह्रो बनाइदिएको छ। अब कविलाई अन्डर एस्टिमेट गरेको पनि हुनसक्छ, भोलि कवि मेयर भएन अनि फेरि नेपाली कङ्ग्रेसबाटै, नेकपा एमालेबाटै, माओवादीबाटै मेयर आइदियो भने हाम्रो काम त बिग्रिनेवाला छ भनेर मनमा राखिदिनु भएको छ उहाँहरूले होइन। तर भोट फुत्त हाल्ने बेलामा चाहिँ कविलाई नै हाल्नुहुन्छ क्या होइन। यही कुरा हो, किनभने सबै भोट त स्वतन्त्र भएर आएर हाल्ने त हो नि होइन। त्यसले गर्दाखेरि हिजो बालेनको 50,000 मत कहाँबाट आयो त? मङ्गलबारबाट आएको हो त होइन, तिनै पार्टीका फ्रस्ट्रेट मान्छेहरूबाट आएको हुन् होइन। भोलि हामी यहीँ एमाले, काङ्ग्रेस, माओवादीको दाजुभाइबाट लिने भोट हो कविलाई।
हुन्छ।
ढुक्क हुनुहोस् है त।
यहाँ।
हस्।